गुड मर्निङ, welcome छ है मेरो न्यू डे न्यू भ्लगमा। अनि बिहानको टाइम छ, हामी चाहिँ मल लिन जाँदैछौँ।
मोनिटाइज नि गराउनु पर्ने चाहिँ हो।
ल साथीहरू, हामी चाहिँ मल लिन आइसकेको छौँ। मलधनी चाहिँ उहाँ नै हुन्। उहाँहरूको बारी पनि हेर्नुहोला।
त्यो थाहा
लसुन, धनियाँ, कलकलाउँदो धनियाँसँग कलकलाउँदो बहिनी पनि हुनुहुन्छ भने त खै के रौ। ल हाल्नु, लु ल हाल्नु भयो। यस्तो छाबेल हाल्नु न। मसरी पस्यो कमिलो, खजाना हो खजाना यो। ल साथीहरू, हाम्रो मल चाहिँ यता आइसकेको छ। अब यो बारी चाहिँ हामी सफा गर्नेछौँ है, सफा। यतिमा पुग्यो भने पुग्यो, पुगेन भने यो पनि खुलिदिनेछौँ। अब बेलै नभई हाम्रो तोरी बारी है साथीहरू। यता चाहिँ टक्क फल्यो, यो चाहिँ पछि छरेको भएर यो चाहिँ फलेको छैन, पानी पनि परेन। सो अब यहाँ चाहिँ यो चम्सुरको साग छ, यसलाई चाहिँ हामी अब सफा गर्नेछौँ। साथीहरू, म चाहिँ उखालिरहेको छु साग है, चम्सुरको साग टनाटन भयो है। अनि मैले चाहिँ मेथी पाउडर लगाएको छु कपालमा, त्यही भएर चाहिँ प्लास्टिक लगाएको छु। अब यहाँ आलु रोपिसकेपछि चाहिँ नुहाइ बुलु नुहाइ बुलु गर्ने छु है। को कोलाई मनपर्छ है साथीहरू चम्सुरको साग? हाम्रो चाहिँ यति धेरै भयो यार, साग बढी हुने भयो अब साग पुगेर पनि। आलुको भिटामिन फर्स्ट,
फेरि जानु पर्ने भयो।
सेतो मल सेकेन्ड,
पाउडर त पुग्छ।
यो पाउडर ब्रिफिन 10 दुई थरी।
यहाँ चाहिँ तिनीहरूलाई हिँड्न दिन बन्द गर्नुपर्ने हो।
कसलाई?
यो चाहिँ के हो?
के अरे, कमिला नलाग्ने मल।
यो चाहिँ कमिला नलाग्ने 3 थरी। अनि यो कालो मल है साथीहरू, कालो मल, सेतो मल, यो कमिला नलाग्ने पाउडर आलुमा, अनि यो चाहिँ ब्रिफिन, यो पनि किराहरू लाग्न नदिनेवाला रहेछ है। अनि त्यसपछि यो चाहिँ आलु राम्रो होस् भनेर भिटामिन। ल यति थरी चाहिँ चाहिन्छ है आलु रोप्नलाई, प्लस वस्तुको मल, जुन वस्तुको मल भए नि हुन्छ।
हेर न, त्यो पाक्लो पाइप पो काट्नु भन्छ त। हुन्छ।
अनि आलुको बिउ, आलुको बिउ let's do है साथीहरू। हामी चाहिँ अर्कै तरिकाले रोप्दैछौँ है।
माटो निकाल्नु पर्ने कि यहीँ फास फास पारेर राख्ने हो?
नै निकाल्ने माटो यति यति ग्यापमा खाल्डो खाल्डो बनाएर यतै मल आलु सब हाल्ने रे है साथीहरू, किनकि ड्याङ ड्याङ बनाएर रोप्नलाई ढिला पनि भयो। आलु धरी भेट्यो अस्ति
शिला खोज्ने भने यसरी त हो अनि।
साथीहरू। ल यति यतिको ग्यापमा गरेर बनाउने रे है यो, पछि मकै पनि रोप्ने हिसाबले।
अस्तिको मलै रहेछ है। अलिक छेउपट्टि जानु पर्यो।
भयो धेरै छेउमा
सबै मास दिने हो नि त यो धनियाँ।
के जुगाएर राख्ने त?
जोग्यो भने जोगाउनु न।
जुगा न, किन माख्नु त? अब पानी लगाएपछि हरियो हुन्छ त।
सबै यो मिक्स गरेको है साथीहरू, अघि अघि जे पनि देखाएको थिएँ मैले। पुग्छ साथीहरू। यहाँ चाहिँ हामीले खाल्डो खाल्डो बनायो है, अलिअलि स्पेस दिएर। त्यसपछि चाहिँ हामीले अघि सबै भिटामिन अनि कालो मल, सेतो मल अनि किरा नलाग्ने औषधिहरू सब मिसाए बराबर क्वान्टिटीमा। अनि त्यसपछि चाहिँ खाल्डो खाल्डोमा हाल्यो। त्यसपछि चाहिँ वस्तुको मल हाल्यौँ। त्यसपछि फेरि माटो हालेर चाहिँ त्यसमाथि चाहिँ आलुको बिउ राख्नेछौँ। अनि आलु यो चाहिँ खेतमा रोपेको उब्रेको आलु थियो, काटेको आलु, त्यही भएर चाहिँ हामीले किन फ्याल्नु भनेर यसो खाल्डो खाल्डो गरेर रोप्दैछौँ। पछि यसमा चाहिँ हामीले मकै रोप्ने हिसाबले चाहिँ यस्तो गरेको है साथीहरू। पछि यही बारीमा मकै पनि रोप्न पर्छ। अनि अब फेरि यसको यस्तो स्पेस मिलाएर छेउछेउमा मकै रोप्ने छौँ। अनि आलुको बिउ राखेर चाहिँ यहाँ ढाकिदिएको छौँ। फाइनली गाइजहरू, हामीले चाहिँ यतिमा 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 आलु रोपेर सिद्धियो। अनि यो चाहिँ पानीको सोर्टेज भएर ड्याङ ड्याङ बनाएर नरोपेको हामीले। साथीहरू, यहाँ चाहिँ हामीले आलु सालु रोपिसकेको थियौँ। अनि लाग्यो अरे भोक। अनि बेलुकाको 5 पनि बजिसकेको थियो। अनि त्यसपछि चटपटेको सामान एभाइलेबल थियो घरमै, त्यही भएर यहाँ चटपटे बनाउँदैछौँ। हामीले लिएको छौँ प्याज अनि यो हरियो लसुनको पात अनि साग पनि हाल्ने रे कि अचम्मै चटपटेमा साग। अनि गोलभेडा काट्दै हुनुहुन्छ। अनि प्याज, हरियो खुर्सानी, कागती लिएको थियौँ। अनि यहाँ चाहिँ सबभन्दा अगाडि भुजिया राखेँ, त्यसपछि राखेँ मैले चाउचाउ वाइ वाइ, अनि त्यसपछि राखेँ यहाँ बदम, अनि त्यसपछि राख्छु यहाँ दालमोड। घरमा जे जे सामानहरू एभाइलेबल थियो त्यही त्यही हालेँ साथीहरू मैले चाहिँ। अनि चाउचाउमा आएको मसलाहरू पनि राखिदिएँ। त्यसपछि यहाँ मैले स्वादअनुसार नुन अनि बिरे नुन पनि राखिदिएको थिएँ, हल्का कालोवाला नुन जो हुन्छ नि त्यो। अनि कागती हालेर अनि खुर्सानी, धुलो खुर्सानीको पाउडर सब हालेर अनि काटेको सामानहरू सब मिक्स माक्स गरेर चाहिँ हामीले चटपटे बनाएर इन्जोय गऱ्यौँ। अनि लास्टमा यहाँ तोरीको तेल पनि हालिदिएको छु है साथीहरू। तोरीको तेल चाहिँ हल्का हाल्नुपर्छ, एकदम मिठो हुन्छ। तोरीको हाल्दा नि हुन्छ, रिफाइन्ड ओइल हाल्दा पनि हुन्छ। मैले चाहिँ तोरीको नै हालिदिएँ। अनि यहाँ काटेर राखेको सामानहरूमा धनियाँ, हरियो खुर्सानी, गोलभेडा अनि यो अनौठो साग, अनि त्यसपछि हरियो लसुनको पातहरू हालेर सब मलमाल बनेर हामी चाहिँ ग्वामका ग्वाम खानेवाला छौँ। अनि भिडियो हेरिदिनु भएकोमा हजुरहरूको धेरै धेरै धन्यवाद छ। अनि प्लिज प्लिज च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला साथीहरू। ब्याक टु ब्याक मैले पनि हजुरहरूलाई सपोर्ट गर्नेछु। Thanks for watching guys. Bye bye. Love you all from Dhulikhel. Don't forget to subscribe my YouTube channel.
छैन।
रोक्नु न हो के खाउँ खाउँ लाग्ने गरी।
तेल ततार्न हाले।
हालिसक्यो सब थोक। रोक्नु अब। कस्तो बनेछ?